अस्ति नै सबैले खाएको हो।
मलाई दिनु त।
मैले भनिहालेँ।
भोक लागेको छैन।
ढिँडो भने चौँरी।
भात पनि।
ल खानु न खानु, जति खान सकिन्छ खानुहोस्, ढिँडो खानुहोस्। कस्तो छ?
ए सलोमीलाई पनि म
मिठो छ।
अब खासमा यो ढिँडो भन्ने चिज चाहिँ कुखुराको मासुको झोलसँग खानुपर्ने हो। अब तपाईँ नखाने भयो अनि त्यो भएर के गर्ने यो माछाको झोल? र उता भात ढिँडो नखाने, यता ढिँडो खाने।
यो यस्तोहरूलाई ल
पानी।
न, यो यस्तोलाई कहाँ पुग्छ थाप यहाँ झोल खानु पऱ्यो नि, त्यो कसरी खान्छ?
पानी सलोमी यसर, सलोमी यसर बाजे बोजूलाई पानी। Thank you जिजा। ल बाजे बोजूलाई पानी। दुध खाइ
मधुता।
यहाँ टुक्रा भयो सलोमी माछा।
तैँले त दुध आउँछ बिमार हो। एको अर्को दुध आउने एकजना अर्को पिरो भयो भने खान सकेन भने दाल खानुहोस्, दालमा पिरो छैन फेरि।
कस्तो तातो कि मनतातो?
पिरो भयो आमा?
भएन।
छैन, यति खानुहुन्छ आमाले।
पानी तातो कि मनतातो?
मनतातो।
दुवैजना बाबालाई चाहिँ भएछ जस्तो।
मलाई पिरो, मलाई चाहिँ
बाउलाई चाहिँ पिरो भएन। यो हड्डी यता राख्नु,
हड्डी राम्रो केलाएर खानुहोस्।
यो यता राख्नु पऱ्यो।
यसले पनि, यो पनि ढिँडो प्रेमी हो, ढिँडो खान्छ त्यसरी चप्प चप्प लाएर। ल म ढिँडो खाइदिएँ यो च्याट्ट लाएर। ल
माछा खानु हुन्छ अरे।
बज्यूलाई पनि दियो, बाजेलाई पनि दियो पानी। जुनो जुनो नि दुसो हाले बा, जमा हाले बा खमे खाए।
नाले बरे बन्नु आजकल भिन्नै त बा हाले जाने
ए
खानु है, भात अझै छ।
हुन्छ त काममा।
म त यति मात्र। बुवा अलिकति खाना हाल्नु।
एको दुध आउने सुषमा झन् ओ मत झन्
ठिक छ।
ठिक छ।
पैसा हाले
ए एरै जाइन नि।
Is this for me?
खाऊ न कागती, सलोमी पनि खाऊ। ऊ रेशम बाबालाई पनि देऊ, बाबालाई देऊ त।
हे यो माछा खान आउँदैन मलाई चाहिँ यसरी
त्यो भएर तपाईँलाई
खुत्तै खुत्तै छिटो हड्डी त भित्र।
हड्डी हुन्छ है।
खानै आउँदैन।
त्यो माछा खाँदा भिन्नै बर्कोमा खानुपर्छ क्या, त्यहाँसँगै खानु।
होइन, उहाँले त्यो खानै आउँदैन कि, माछाको काँडा केलाउनु आउँदैन। यसले हो सिसिरी खाने, म चाहिँ नगर्नु।
सबैभन्दा बढी माछा खान जान्ने यस्ता यहाँ
यहाँ त बरु हामीलाई मलाई पनि त्यति समय लाग्छ खानुलाई।
खान्छ खाने
के नखानु तर यो खाने कि माछा चाहिँ
खाना हाले खायो यसो।
नरम भएछ बुवा मासु। म तपाईँलाई अब सिटी लगाइदिएको ल तपाईँलाई
ल्याजा सिटी पो लाग्यो अरे तपाईँको त मासु।
प्रेसर कुकरमा हालेर खान सक्ने भएको देखेर नरम पारिदिएको।
सिटी लागेको मासु उता बुवाले खाँदै, आमाले माछा छानेर खाँदै। आमाले कुखुरा सुखुरा केही पनि खानुहुन्न, माछा मात्रै खानुहुन्छ उहाँले।
माछा पनि खानु है बुवा, यता माछा पनि छ, झोल पनि छ।
माछा खाँदैछ बुवाले। यो ढिँडो कोदो र गौमी सागको मलाई माछा राम्ररी खान आउँदैन। र चाइनिजले जस्तो खानुहोस् त तपाईँहरूले, गम गम पारेर
त्यो त दुई धार्नीसम्म खान्छ, तिन धार्नीसम्म खान्छ होला एउटाले त्यो मान्छेले त।
चाइनिजले।
खान्छन् खान्छ, फेरि उनीहरू त्यस्तैमा जन्मिएको, त्यस्तैमा हुर्किएको, त्यही खाएर अनि त्यो भएर पनि हो। हामी त सानोदेखि त्यस्तो खाइएन।
भातै त्यही खान्छ जरा छन्।
सबभन्दा माछा बढी खान जान्ने यही एस्तर हो। अलिक माछा खाने कराकुरुक गर्ने नखरा गर्ने। उता पल्लो छ सलोमी, मासु त्यति खाँदैन। बाजे बज्यूसँगै कम्पिटिसन चलिरहेछ उनीहरूको आज, को जित्ने भन्ने कुरा मात्रै हो। तर सबभन्दा अगाडि बज्यू नै जित्छ जस्तो मलाई लाग्छ।
I'm here to prove you wrong.
मिठो छ ढिँडो? यस्तो
I'm here to prove you wrong.
मिठो चाहिँ छैन ढिँडो।
त्यसो ढिँडो चाहिँ खान्छ तर खाना चाहिँ आउँदैन क्या पारा।
I'm here to prove.
भात मुछिया चाहिँ मुसेर खान्छ,
भात पनि त्यस्तो त्यो भए पनि मुख पेटमा गएर पच्नु आउँथ्यो भएर।
त्यसै हुन्छ। अब ढिँडो चाहिँ हाम्रो नेपालमा मात्रै होइन, अफ्रिकाको मान्छेले उता मुस्लिमहरूले पनि खाँदो रहेछ है ढिँडो। विदेशतिर विदेशीहरूले पनि बनाएर खाएको देखाएको छु है ढिँडो पनि त।
माछा के जाति रे ढिँडो,
ऊ त हेर्नु तरुलको ढिँडो खान्छ अफ्रिकनहरूले त,
तरुलको ढिँडो मिठो हुन्छ नि,
मिठो हुन्छ तरुलको। अनि त्यो आलुको पनि मिठो हुन्छ।
त्यो तरुलको खान्छन् उनीहरूले।
आलुको ढिँडो
अँ बेसमारी सेतो तरुल, अँ
वन तरुल
खाएको
यति यति लामो लामो हुन्छ नि, स्कुलको जरा हुन्छ नि तरुल,
आलु हालेर
बन्दुकका ढिँडो हुन्छ नि, आलुको ढिँडो हुन्छ नि,
तरुलै हो यति। हजुर
आलुको ढिँडो हुन्छ नि।
हुन्छ, ठुलो मान्छेले सबै
मिठो र म्यास पोटेटो
आलुको ढिँडो सबैमाथि पसङको मिठो हुन्छ।
मिठो।
डिफ्रेन्स हुन्छ।
आलुलाई चाहिँ कुटेर कुटेर बनाउँछ क्या है, त्यो भएर मिठो हुन्छ त्यो।
हामी पनि बनाएर खान्छ कोही कोही।
के को ढिँडो?
आलुको त्यो रातो पसङ भन्छ,
कुन चाहिँ आलु?
लेकतिरको आलु अझ मिठो हुन्छ है।
छानेपछि जब त्यो मरै मरै मेचेर गत गत मरि
छान्नु चाहिँ पर्दैछ। म त माछा खान जाने। सबैभन्दा
अझै ठिकै हो नत्र यस्तो त
म त गएर जिउँदो माछा जोखाएर काटेको।
मजाले खान्थ्यो माछा, 7-8वटा पिस त खान्थ्यो। अहिले चाहिँ त्यस्तो पहिला जस्तो खाँदैन।
अर्को त्यो रोहु माछामा त जिउभरि काँडा हुन्छ,
अँ मिठो चाहिँ मिठो हुन्छ त्यो, काँडा बेसी हुन्छ त्यो।
तर यो कम काँडा भएको चाहिँ लिएको बी ग्रेड।
पहिला यसलाई ऊ मन पर्थ्यो, यी झोल मलाई त खाँदैन, मलाई त
मिठो छ त त्यो
मान्छेले जोर पाती पुग्छ, पुग्दो रहेछ एकैछिनमा।
माछा लिनुलाई मान्छे बुढी मान्छे भए पनि फुर्तिलो।
खै मासु सान्नु पनि जान्छ त्यसले त, माछा सान्नु पनि। अस्ति त 4 किलो ल्याएको रहेछ माछा, 4 किलो जिउँदो माछा काट्नु लाएर
भिड छुट्टै जिउँदो हो।
त्यस्तै खानु भेट त्यो जाप्छ मरेको खानु होइन, जिउँदो किनेर जोखेर काट्नु लाग्यो। ब्रोमे कल
यो छोरी
सबै माछा बाह्र
हामीले ढिलो खाएको
गोदा
खाना तपाईँले
छ नि यहाँ
है खाना त्यहाँ सलोमी खाना सबै खाउ न त्यो ग्रेभीहरू सबै।
खाएको हो।
ल
गोदा सापन जाँदा यहाँ कल ब्रोमे
पानी
त्यो त्यहाँ तिमीले दुईवटा डल्ले खोर्सानी राखेको छ त छेउमा, त्यहाँ के खाने हो त्यो?
भन्नै सक्ला जस्तो क्या, भन्नै सक्ला जस्तो यस्तो भने है। ल भन्न त।
यस्ता भात हालेर खा,
नखाने रे।
ढिँडोले पुग्यो।
अनि दिउँसो ढिलो खाएको हो नि त भात, त्यो भएर
मैले धेरै भएर नमस्कार।
मस्काउनु पर्दैन, त्यो साह्रो हुन्छ अहिले।
मेको नखाने यो चाहिँ खानु भयो दुध
हँ?
मस्कानी हल्का भयो।
धेरै मात्र यहाँ
May you wash this?
हालेको त्यसले हँ?
झोल दिनु बाबालाई खाँदैन।
सिङ पहि
अब यो चाहिँ खानु, दाल चाहिँ खानु। ल मैले चाहिँ यो पनि हाल्ने, त्यो पनि निचोरे, सब निचोर खाने यो। ल
त्यो खोर्सानी पनि फ्याँक्यो छोरी, त्यो खोर्सानी ठिक छैन।
दुइटै
सुन यो यो छैन।
अस्ति बिग्रिसक्यो त्यो, मैले त्यो राम्रै ल्याएको थिएँ, त्यो बर्खा महिनामा बिग्रिने रहेछ। यो टुक्रा चाहिँ राम्रै थियो, राखेको त
हजुर सुरेशलाई तोरीको तेल अलिक पठाइदियो भने औषधि गर्नु पऱ्यो भने
के पठाइदेऊ कसलाई?
तोरीको तेल अन्त सुरेशलाई।
पैसाको बस्नु भयो।
ल मिठो छ आमा?
मिठो छ,
के मिठो लाग्यो?
सबै कुरो मिठो भयो। माछा यति मात्रै खाने खाने हो, बाबु खाँदैछ।
बाउले खान्छ कि बाहिर कहाँ Is a fish?
अहिलेसम्म खानु यस्तो खाने होला नि माछा आधी तिमी खाऊ आधी म खाउँला है।
That one fry fish?
नै हालेको
खाऊ न खाऊ,
नै हालेको
ल्याइदिनु आमा आधी ल्याएर भयो, आधी आधी
पार्नु नि तपाईँ आधी।
म अलिकति
यो अलिकति उ गर्ने, उहाँ त रहर गर्ने मात्रै हो, खानै जान्दैन।
तानेर खाऊ है नजान्नेले।
म रहरवाला हो, यहाँ चाहिँ साँच्चीकै खानेवाला हो। केलाउनै झ्याउ हुन्छ यो त। कुखुराको चपाउन सकिने भएछ आज।
हिजो बुवालाई चपाउन नसकेर खाएको मलाई लागेको थियो।
खान्छु हिजो पनि। खान्छु हिजो पनि खान्छु। हुन्छ हिजो पनि।
आज त सिटी लगाएर कमलो बनाइदिनु। अब मेरो क्लास छ, क्लास सुरु हुन यति बेला छोटो क्लास लिनु पऱ्यो, सघाउनु पऱ्यो। मिठो भयो।
माछाको झोल पनि ढेँडो मिठै हुन्छ नि।
मिठो हुँदो रहेछ, मिठो हुँदो रहेछ।
हँ?
यस्तो खालको
अनि मैले भने त भने तपाईँले त म मिठो हुँदैन भन्नु।
यो खालको भयो भने चाहिँ मिठो हुन्छ।
तिनीहरूको छेमा कालीले पो बेसमारी खान्थ्यो यो माछा।
कहाँको काली?
मात्राको काली।
कहाँ?
लिपुखोलाको माछा उसको बुढाले मारेर ल्याउने। खोइ नआड्किँदो रहेछन् तिनीहरूलाई त।
है?
त्यसमा खान्थ्यो अनि यस्तो हड्डी सबै काँटोमा यसरी पोल्ने अनि चरेक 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 खान्थ्यो।
म चाहिँ खान जान्दिनँ है माछा। आधी चाहिँ ल बाउले फिनिस गरेर बाउले पो जित्यो त तपाईँलाई त। ल अन्तिममा के भन्ने, खाना मिठो छ कि?
खाना मिठो छ। पकाउनेलाई धन्यवाद। खायो पियो बलियो भयो अब। राम्रो राम्रो खाने भयो, ठिक भयो। धन्यवाद अब।
ल धन्यवाद।
पकाउने चुलाउनेलाई धन्यवाद।
ल ल ल।
आशिष दिउन् परमेश्वर।